नयाँ दिल्लीमा रवि लामिछानेको भव्य स्वागत, भारतद्वारा उच्च महत्व, जेठ 20 गते प्रधानमन्त्री मोदीसँग भेटवार्ता र रात्रि भोज पनि तय। अरू थप के के हुँदैछ त यस बारेमा विशेष रिपोर्ट रहनेछ आजको भिडियोमा। प्रधानमन्त्रीको सीमा बयानमा ताली बजाउने सांसदहरूलाई पनि प्रश्न गरौँ। गगन थापाको भनाई, नेपाली युवाहरूलाई स्वदेशमै महिनाको 1 लाख कमाउने वातावरण बनाउँदैछौँ, 10 लाखसम्मको आयकर छुट बजेटको क्रान्तिकारी कदम, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। संसद भवनको सिँढीबाट लडेर रासोपा सांसद बासुमाया तामाङ घाइते, राष्ट्रिय ट्रामा सेन्टरमा उपचारपछि अवस्था सुधार उन्मुख। रविको भारत भ्रमण र नेपालीको आशा, पत्रकारितामा जस्तै नेता हुँदा पनि उठ्ला त लिपुलेख र सीमा विवादको कुरा, यस बारेमा पनि विशेष चर्चा गर्नेछु। दर्शक महानुभाव, बालेनको सीमा बयानप्रति गगन थापाको कडा आपत्ति, सरकार 5 वर्ष चलाउनुहोस्, अवरोध गर्दैनौँ, तर संसदमै माफी माग्नुपर्छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथिको छानबिन प्रतिवेदन बुझाउने कार्य सानो प्राविधिक कारणले सर्यो, थप 5 दिनको समय माग। अब आयोगले कहिले बुझाउँदैछ प्रतिवेदन, सफाई पाएपछि सुदन गुरुङ फेरि गृहमन्त्री बन्लान् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। प्रधानमन्त्री बालेनको त्यो एक शब्द जसले सडक ततायो, बुद्धिजीवी भन्छन् यो राष्ट्रघात होइन, भारतलाई झुक्काउने कूटनीतिक चाल हो। आखिर बालेन शाहले भारतसँग कस्तो चाल चालिरहेका छन्, यस विषयमा पनि विशेष जानकारी रहनेछ। नेपाली काङ्ग्रेसद्वारा छाया सरकार गठन, भीष्मराज आङडेम्बे छाया प्रधानमन्त्री, प्रकाश सिंहलाई गृह र नरेन्द्र केरुङलाई अर्थको जिम्मेवारी, यसबारे पनि सम्पूर्ण जानकारी रहनेछ। नेपालमा स्टार लिङ्कको अडान, सेवा सुरु गर्न 100% आफ्नै स्वामित्व चाहिन्छ, कानुन बाधक बनेपछि सञ्चार मन्त्रीको जवाब, नियम मानेर आउनुहोस्। सुन तस्करी प्रकरण, पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख धरौटीमा रिहा गर्न विशेष अदालतको आदेश, यसबारे पनि सम्पूर्ण जानकारी रहनेछ। र अन्तिममा मौसम सम्बन्धी समाचार, पहाडी भेगमा मेघगर्जन सहित वर्षा र तराईमा हावाहुरीको सम्भावना, मौसम विभागद्वारा सतर्कता अपनाउन अनुरोध लगायत थुप्रै समाचारहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। 5 दिने औपचारिक भ्रमणका लागि भारत प्रस्थान गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नयाँ दिल्ली पुगेका छन्। यति बेला भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको विशेष निमन्त्रणामा लामिछाने सोमबार दिउँसो नेपाल वायुसेवा निगमको उडान मार्फत काठमाडौँबाट नयाँ दिल्ली प्रस्थान गरेका हुन्। भारत सरकार र सत्ताधारी दल भाजपाले लामिछानेको यो भ्रमणलाई निकै उच्च महत्त्व दिएको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लना साथ सभापति लामिछानेलाई भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेले भव्य स्वागत गरेका छन्। विमानस्थलमै भाजपाका शीर्ष नेताहरू उपस्थित भएर स्वागत गरेपछि राजनीतिक वृत्तमा यो भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। भ्रमण टोलीमा लामिछानेसँगै उनकी पत्नी निकिता पौडेल, स्वकीय सचिव प्रदीप आचार्य तथा राजसभाका सांसदहरू विपिन कुमार आचार्य र दीपक राज बोहरा सहभागी छन्। रोचक कुरा त के छ भने गत शुक्रबार काठमाडौँ आएर ग्वारको स्थित होटल रोयल टुलिपमा बसेका भाजपाका 3 जना नेताहरू पनि सोही उडान मार्फत रविको टोलीसँगै नयाँ दिल्ली फर्किएका छन्। उक्त होटलमा यसअघि राजसपाले आफ्ना सांसदहरूका लागि आवासीय प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको थियो। यस भ्रमणका क्रममा भारतले रासोपा सभापति रवि लामिछानेलाई विशेष कूटनैतिक महत्त्व दिएको छ। आगामी जेठ 20 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग लामिछानेको उच्च स्तरीय भेटवार्ता हुने तय भएको छ। प्रधानमन्त्री मोदीसँगको भेटपछि लामिछानेको सम्मानमा विशेष रात्रि भोजको समेत आयोजना गरिएको स्रोतले जनाएको छ। नेपालमा नयाँ राजनीतिक समीकरण बनेपछि र प्रधानमन्त्रीको परम्परागत भारत भ्रमण अझै तय हुन नसकेको अवस्थामा प्रमुख सत्ता दलका सभापतिलाई भारतले दिएको यो भव्य स्वागत र उच्च महत्त्वलाई नेपाल भारत राजनीतिक सम्बन्ध र दलगत सहकार्यका रूपमा निकै अर्थपूर्ण मानिएको छ। यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विवादास्पद सीमा बयानलाई लिएर कडा आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्रीको उक्त राष्ट्रहित विपरीतको अभिव्यक्तिमा संसदभित्र ताली बजाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूलाई समेत प्रश्न गर्न आम मतदाता र नेपाली जनतालाई आह्वान गरेका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान रूपन्देहीको मणिग्राममा आयोजित लुम्बिनी प्रदेश स्तरीय पार्टी पदाधिकारी र जनप्रतिनिधिहरूको भेलालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत, अपरिपक्व र अराजनीतिक भएको टिप्पणी गरे। हाम्रो देशले पनि अरूको सिमाना मिचेको छ भन्ने जस्तो राष्ट्रघाती अभिव्यक्तिमा समर्थन जनाउन र ताली बजाउन जनताले सांसदहरूलाई संसदमा पठाएका होइनन्। उनले भने त्यसका विरुद्ध बोल्न र आफ्ना सांसदहरूलाई जवाबदेही बनाउन मतदाताहरूले अब दबाब दिनुपर्छ। सभापति थापाले प्रधानमन्त्रीले नबुझिकन यस्तो संवेदनशील विषयमा बोलेको भए त्यो चिन्ताजनक हुने र बुझेरै बोलेको भए झन खतरनाक हुने टिप्पणी गरे। यो अभिव्यक्तिले विश्व सामु नेपाली जनताको शिर निहुरिएको भन्दै उनले प्रधानमन्त्री शाहलाई तत्काल संसदमा गएर आफ्नो भनाई फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न सुझाव दिए। त्यस्तै उनले सरकारले राम्रो काम गर्दा सघाउने र गलत काम गर्दा खबरदारी गर्ने प्रतिपक्षको धर्म भएको उल्लेख गर्दै थापाले यस विषयमा माफी नमागेसम्म जनताले प्रधानमन्त्रीलाई नछाड्ने दावी समेत गरे। सोही अवसरमा थापाले संसदबाट जबरजस्ती प्रतिनिधि सभा नियमावली 2083 पारित गरिएको भन्दै त्यसप्रति पनि कडा आपत्ति जनाए। सभामुख र सत्तारूढ दलले यस विषयमा पुनर्विचार नगरे काङ्ग्रेस अदालत जाने सङ्केत गर्दै उनले उक्त घटनालाई संसदीय इतिहासकै कालो दिनको संज्ञा दिए। पार्टीको आन्तरिक विषयमा बोल्दै उनले आगामी निर्वाचनमा उम्मेद्वार बन्न नेताहरूलाई रिझाएर नभई कार्यकर्ताको विश्वास जितेर आउनुपर्ने स्पष्ट पारे। आगामी चैतभित्र पार्टीका सबै भातृ सङ्गठनहरूको महाधिवेशन सम्पन्न गर्ने गरी तयारी भइरहेको जानकारी समेत उनले दिए। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत शिक्षित तथा दक्ष युवाहरूलाई स्वदेशमै रोकेर महिनाको 1 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्ने बलियो वातावरण निर्माण गर्ने महत्वाकांक्षी योजना अघि सारेका छन्। बजेट सार्वजनिक भएपछि आयोजित एक पोस्ट बजेट छलफल कार्यक्रममा बोल्दै उनले सरकारको यो नयाँ नीतिले युवाहरूमा उत्साह थप्ने दावी गरे। अर्थमन्त्री वाग्लेले वार्षिक 10 लाख रुपैयाँसम्मको व्यक्तिगत आयमा पूर्ण रूपमा कर छुट दिने व्यवस्थालाई यस पटकको बजेटको सबैभन्दा क्रान्तिकारी र ठूलो कदमका रूपमा प्रस्तुत गरे। मध्यम वर्ग र विशेष गरी युवा वर्गलाई लक्षित गरेर ल्याइएको यो नीतिले अर्थतन्त्रमा नयाँ ऊर्जा थप्ने उनको भनाइ छ। यो व्यवस्थापछि विदेशिने सोच बनाएर बसेका ऊर्जाशील युवाहरूलाई आफ्नै देशमा बसेर नयाँ अवसरहरू खोज्न र उद्यमशीलतामा लाग्न ठूलो प्रेरणा मिल्ने विश्वास अर्थमन्त्रीले व्यक्त गरे। आफूले ल्याएको बजेट केवल अङ्कहरूको जोड घटाउ मात्र नभएको स्पष्ट पार्दै अर्थमन्त्री वाग्लेले यो देशमा रोजगारी सिर्जना गर्ने, नयाँ उद्योग व्यवसाय फस्टाउने र आर्थिक समृद्धिको नयाँ जग बसाल्ने एउटा स्पष्ट मार्गचित्र भएको दावी गरे। सरकारको यो नयाँ घोषणा र कर छुटको नीति सार्वजनिक भएसँगै अब वास्तवमै नेपाली युवाहरूले विदेशी भूमिमा पसिना बगाउनुको साटो स्वदेशमै बसेर आकर्षक आम्दानी गर्न सक्लान् त भन्ने विषयमा अहिले चौतर्फी बहस र चासो सुरु भएको छ। त्यस्तै अर्को समाचार रहेको छ दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद बसुमाया तामाङ संसद भवनको सिँढीबाट लडेर घाइते भएकी छन्। संसद बैठक सकिएपछि सभाहलको भर्याङ ओर्लिने क्रममा अचानक रिङ्गाटा लागेर उनी लडेको बताइएको छ। भर्याङबाट लडेर सांसद तामाङ घाइते भएपछि संसद परिसरमा केही समयका लागि तनावपूर्ण र खैलाबैलाको अवस्था सिर्जना भएको थियो। घटना लगत्तै त्यहाँ उपस्थित अन्य सांसदहरूले उनलाई तत्कालै उठाएर उद्धार गरेका थिए। सोही क्रममा सांसद सुधन गुरुङले तुरुन्तै एम्बुलेन्स बोलाएर उपचारको व्यवस्था मिलाएका थिए। घाइते सांसद तामाङलाई एम्बुलेन्स मार्फत तत्कालै काठमाडौँ महाकाल स्थित राष्ट्रिय ट्रामा सेन्टर पुर्याइएको थियो। अस्पतालमा आवश्यक उपचार गरिएपछि अहिले उनको स्वास्थ्य अवस्थामा राम्रो सुधार आएको चिकित्सकहरूले बताएका छन्। पारिवारिक तथा दलीय स्रोतका अनुसार सांसद बसुमाया तामाङ केही समयदेखि मुटु सम्बन्धी समस्याबाट पीडित थिइन्। मुटुको स्वास्थ्य समस्याकै कारण उनलाई अचानक रिङ्गाटा लागेको र असन्तुलन गुम्दा भर्याङबाट खस्न पुगेको अनुमान गरिएको छ। अहिले उनको अवस्था सामान्य बन्दै गएको र चिकित्सकको निगरानीमा आराम गरिरहेकी छन्। त्यसै गरी रवि लामिछाने सम्बन्धी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यति बेला भारतको 5 दिने औपचारिक भ्रमणका क्रममा नयाँ दिल्ली पुगेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ता र रात्रि भोज समेत तय भएको उनको यो भ्रमणलाई राजनीतिक वृत्तमा निकै महत्त्वका साथ हेरिएको छ। उच्च स्तरीय भ्रमणसँगै आम नेपाली नागरिकले भने लामिछानेले नेपाल भारत बीचको वर्षौंदेखिको सीमा विवादको विषयलाई भारतीय नेतृत्व सामु प्रष्ट रूपमा उठाउनेछन् भन्ने ठूलो आशा र भरोसा राखेका छन्। नेपालीहरूले यो आशा राख्नुको मुख्य कारण रवि लामिछानेको विगतको पृष्ठभूमि हो। हिजो राजनीतिमा आउनु अघि पत्रकारिता क्षेत्रमा रहँदा उनले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नेपाली भूभागका विषयमा घाँटी सुक्ने गरी आवाज उठाएका थिए। कैयौँ वर्षदेखि भारतले आफ्नो भन्दै आएको नेपाली भूमि फिर्ता ल्याउन र सीमा क्षेत्रमा हुने भारतीय सुरक्षाकर्मीको थिचोमिचो विरुद्ध उनले टेलिभिजन स्क्रिनबाटै कडा गर्जन गर्ने गर्थे। त्यति मात्र होइन, नेपालका पुराना दल र नेताहरूले भारतसँग आँखामा आँखा जुधाएर सीमा विवाद समाधान गर्न नसकेको भन्दै उनले तत्कालीन सरकारहरूको चर्को आलोचना समेत गरेका थिए। सीमा क्षेत्रका सोझा नेपाली नागरिकहरूले बेला बेला भारतीय पक्षबाट पाउने धाक धम्की र शास्ति भोग्न बाध्य भएको पीडालाई उनले सधैँ राष्ट्रिय मुद्दा बनाउने गर्थे। हिजो अरूलाई प्रश्न गर्ने तिनी रवि लामिछाने आज आफै देशको सत्ता समीकरण र सरकारको नेतृत्व गरिरहेको पार्टीका सबैभन्दा प्रभावशाली नेता बनेर भारत पुगेका छन्। हिजो नागरिकको हैसियतमा सीमा रक्षाका लागि ओकल्ने गरेको त्यो आक्रोश र राष्ट्रभक्ति अहिले देशको एउटा बलियो राजनैतिक शक्तिको नेता हुँदा पनि कायम रहला कि नरहला भन्ने कौतूहलता र आशा आम जनतामा छ। भारतले भव्य स्वागत र उच्च महत्त्व दिएको यसै भ्रमणका क्रममा सभापति लामिछानेले प्रधानमन्त्री मोदीसँग टेबल टक गर्दा नेपाली भूमि र सीमावासीको सुरक्षाको कुरा जोरदार रूपमा उठाउने छन् भन्नेमा आम नागरिक निकै आशावादी देखिएका छन्। यता प्रधानमन्त्री बालेन शाह सम्बन्धी निकै महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, केही दिन अघि संसदमा लामो समयको मौनता तोड्दै अचानक रोस्टममा उभिएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको एउटा विवादित अभिव्यक्तिले अहिले देशको राजनीति र सडक दुवै गरमाएको छ। संसदमा सांसदहरूले लिम्पियाधुरा र कालापानी सीमा विवाद कहिले समाधान हुन्छ भनी सोधेको प्रश्न उत्तर दिने क्रममा प्रधानमन्त्री शाहले मैले पनि प्रधानमन्त्री भएपछि मात्र थाहा पाएँ कि भारतले मात्र हाम्रो सिमाना मिचेको छैन, हामीले पनि भारतको सीमा मिचेका छौँ भनिदिए। प्रधानमन्त्रीको यो भनाइ सार्वजनिक हुनासाथ संसदभित्र मात्र होइन, सडकमा समेत ठूलो हङ्गामा मचिएको छ। हिजो मात्रै पनि विभिन्न विद्यार्थी सङ्गठनहरूले सडकमा ओर्लिएर चर्को नाराबाजी गर्दै प्रधानमन्त्रीको पुतला समेत जलाएका छन्। सडक र संसदमा प्रधानमन्त्रीको राष्ट्रघाती कदम भन्दै विरोध भइरहँदा अर्कोतर्फ कतिपय बुद्धिजीवी, कूटनीतिक विश्लेषक र उनका समर्थकहरूले भने यसलाई बिल्कुलै फरक र गम्भीर ढङ्गले हेर्न थालेका छन्। संसदका बैठकहरूमा खासै कडा रूपमा प्रस्तुत नहुने प्रधानमन्त्री अचानक रोस्टममा उभिएर यति संवेदनशील विषयमा हल्का रूपमा मात्र नबोलेको उनीहरूको बुझाइ छ। विश्लेषकहरूका अनुसार प्रधानमन्त्रीले बोलेका यी शब्दहरूका पछाडि भित्री कूटनीतिक रणनीति लुकेको हुन सक्छ। कतिपयले यसलाई वर्षौंदेखि सीमा विवादमा नेपालसँग बस्न आलटाल गरिरहेको भारतलाई तत्काल संवादको टेबलमा ल्याउने एउटा गम्भीर कूटनीतिक चाल दाउपेचका रूपमा अर्थ्याएका छन्। यदि नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने कुरा प्रधानमन्त्री स्तरबाटै उठेपछि भारत आफ्नै प्रतिष्ठा र दाबीका लागि भए पनि तत्काल नेपालसँग औपचारिक संवादमा आउन बाध्य हुनेछ। सोही वार्ताको बहानामा नेपालले आफ्ना पुराना ऐतिहासिक दस्तावेज, सुगौली सन्धिका प्रमाण र नक्साहरू सशक्त ढङ्गले टेबलमा राखेर लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवादलाई सधैँका लागि सल्टाउने रणनीति अनुरूप यो कदम चालिएको हुन सक्ने अनुमान बुद्धिजीवीहरूको छ। एकातिर सडकमा राजीनामा र माफीको माग गर्दै विरोध चर्किरहेको छ भने अर्कोतिर यो विवादित बयान नेपालको सीमा समस्या समाधानका लागि टर्निङ पोइन्ट बन्न सक्ने भन्दै कूटनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। यसैगरी गगन थापा सम्बन्धी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विवादित सीमा बयानप्रति कडा आक्रोश पोख्दै संसदबाटै माफी माग्न माग गरेका छन्। केही दिन अघि प्रधानमन्त्री शाहले संसदको रोस्टममा उभिएर भारतले मात्र होइन नेपालले पनि भारतको सीमा मिचेको कुरा आफूले प्रधानमन्त्री भएपछि मात्र थाहा पाएको भनिदिएको अभिव्यक्तिप्रति थापाले कडा आपत्ति जनाएका हुन्। प्रधानमन्त्रीको यो बयानपछि संसदमा सांसदहरूको चर्को आक्रोश र घेराबन्दी चलिरहेका बेला प्रमुख प्रतिपक्षी दलका नेता थापाले पनि यसलाई गम्भीर गल्ती ठहर गरेका छन्। एक कार्यक्रममा बोल्दै सभापति थापाले प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिको मुखबाट, त्यो पनि देशको सर्वोच्च जनप्रतिनिधि संस्था संसदमै यस्तो गैर जिम्मेवार र राष्ट्रहित विपरीतको अभिव्यक्ति आउनु किमार्थ स्वीकार्य नहुने स्पष्ट पारे। प्रधानमन्त्री शाहको 5 वर्ष कार्यकालप्रति सङ्केत गर्दै थापाले भने, तपाईँको सरकार 5 वर्षका लागि बनेको छ, ढुक्कले सरकार चलाउनुहोस्, त्यसमा नेपाली काङ्ग्रेसले कहिल्यै कुनै अवरोध गर्ने छैन, तर संसदमा जुन राष्ट्रघाती शब्द तपाईँले बोल्नु भएको छ त्यसका लागि तपाईँले संसदको रोस्टममै उभिएर नेपाली जनतासँग माफी माग्नै पर्छ। प्रतिपक्षको भूमिकाबारे प्रश्न पार्दै थापाले नेपाली काङ्ग्रेसले सधैँ सरकारको अन्धधुन्दा आलोचना मात्र नगर्ने बताए। सरकारले देश र जनताको हितमा गर्ने राम्रा कामको प्रशंसा र समर्थन गर्न काङ्ग्रेस सधैँ तयार रहेको, तर देशको सार्वभौमिकता र सिमाना जस्तो संवेदनशील विषयमा हुने गलत काम र अभिव्यक्तिको कडा विरोध गरिरहने उनको भनाइ थियो। प्रधानमन्त्रीले देशको शिर निहुरिने गरी बोलेको यो बयान फिर्ता लिएर माफी नमगाएसम्म प्रतिपक्षले यो मुद्दालाई नछाड्ने सङ्केत काङ्ग्रेसले गरेको छ।
यसैगरी पूर्व गृहमन्त्री सुदन गुरुङ सम्बन्धी अर्को समाचार रहेको छ। दर्शक महानुभाव, विवादास्पद सेयर खरिद प्रकरणमा छानबिनको दायरामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद एवं पूर्व गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन हिजो जेठ 18 गते सरकारलाई बुझाउने तयारी गरिए पनि अन्तिम समयमा आएर सरेको छ। विभिन्न सञ्चार माध्यममा हिजै प्रतिवेदन बुझाउने चर्चा चले पनि उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्वको छानबिन समितिले प्रतिवेदन लेखन कार्य अझै नसकिएको भन्दै सरकारसँग थप 5 दिनको समय मागेको हो। समितिको प्रारम्भिक 15 दिनको म्याद जेठ 19 गते सकिन लागेकाले प्रतिवेदनलाई अन्तिम र परिपक्व रूप दिन थप समय माग गरिएको समितिका प्रवक्ता अच्युत मणि नेउपानेले जानकारी दिए। उनका अनुसार पूर्व गृहमन्त्री गुरुङसँग बयान लिने, कर चुक्ता र सम्पत्ति विवरणको विस्तृत अध्ययन गर्ने जस्ता अनुसन्धानका सम्पूर्ण प्राविधिक कामहरू पूर्ण रूपमा सम्पन्न भइसकेका छन्। अब प्रतिवेदनको मस्यौदा लेखन र राय तयार पार्ने काम मात्र बाँकी रहेकाले आउँदो केही दिनभित्रै स्पष्ट निष्कर्ष र प्रमाणसहितको प्रतिवेदन सरकारलाई बुझाइने तयारी छ। विवादास्पद व्यवसायी दीपक भट्टको लगानी रहेका लेबर्ती माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा गुरुङको सेयर लगानी भेटिएपछि र उनको सम्पत्ति विवरणमा गम्भीर विसङ्गति देखिएपछि सरकारले यो उच्च स्तरीय समिति गठन गरेको थियो। यही विवादका कारण गुरुङले गत वैशाख 9 गते गृहमन्त्री बनेको 26 दिनमै पदबाट राजीनामा दिएका थिए। गुरुङको बहिर्गमनपछि हाल गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफै सम्हालिरहेका छन्। यसैबीच सुदन गुरुङ पुनः गृहमन्त्री बन्ने हल्ला र चर्चा पनि बजारमा व्यापक रूपमा चल्न थालेको छ। तर उनको पुनरागमन पूर्ण रूपमा यो छानबिन प्रतिवेदनको निष्कर्षमा निर्भर रहनेछ। हामी नेपाल संस्थाका संस्थापक र देशमा भएको जेनजी युवा आन्दोलनको जगबाट राजनीतिको शीर्ष तहमा पुगेका कारण उनलाई पुनः गृहमा फर्काउन रासोपा भित्र र युवा वृत्तबाट ठूलो दबाव र हल्ला चलिरहेको छ। यदि समितिले उनलाई क्लिन चिट दिएमा अर्थात् सेयर खरिदमा कुनै कानुनी त्रुटि वा भ्रष्टाचार नभएको प्रमाणित गरेमा उनी पूर्ण गृहमन्त्री बन्ने सम्भावना निकै बलियो छ। तर प्रतिवेदनमा सम्पत्तिको अवैध स्रोत वा कर छलीको प्रमाण भेटिएमा भने उनको राजनीतिक भविष्य सङ्कटमा पर्ने र कानुनी कारबाही अघि बढ्ने निश्चित छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारका काम कारबाहीमाथि कडा र प्रभावकारी निगरानी राख्ने उद्देश्यका साथ छाया सरकार गठन गरेको छ। वर्तमान सरकारका गतिविधिहरूलाई मन्त्रालयगत रूपमा सूक्ष्म अध्ययन गर्ने र संसदीय अभ्यासलाई थप सशक्त एवं जवाबदेही बनाउने रणनीति अनुसार काङ्ग्रेसले यो नयाँ कदम चालेको हो। यस व्यवस्था अनुसार काङ्ग्रेसले आफ्ना नेताहरूलाई विभिन्न मन्त्रालयको छाया मन्त्रीका रूपमा जिम्मेवारी बाँडफाँड गरेको छ। काङ्ग्रेसले संसदीय दलका नेता भीष्मराज आङडेम्बेलाई छाया प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीका हरेक निर्णय र कदममाथि निगरानी राख्ने मुख्य भूमिका आङदेम्बेको हुनेछ। यसैगरी देशको आन्तरिक सुरक्षा र प्रशासनिक गतिविधिको निगरानीका लागि छाया गृहमन्त्रीको जिम्मेवारी प्रकाश सिंह कार्कीलाई दिएको छ भने देशको आर्थिक नीति र बजेटमाथि खबरदारी गर्न अर्थ मन्त्रालयको छाया मन्त्रीका रूपमा नरेन्द्र कुमार केरुङलाई तोकिएको छ। छिमेकी देश तथा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक मामिला हेर्ने गरी परराष्ट्र मन्त्रालयको जिम्मेवारी भने नेता सुनिल बहादुर थापाले पाएका छन्। मन्त्रालयगत निगरानीलाई अझ व्यापक बनाउँदै काङ्ग्रेसले भौतिक विकास र निर्माणका कामहरू सच्याउन पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी मोहन आचार्यलाई दिएको छ। त्यस्तै शिक्षा क्षेत्रको सुधार र नीतिहरूको समीक्षाका लागि शिक्षा तथा खेलकुद मन्त्रालयको जिम्मा डाक्टर फिरदोस आलमलाई र नागरिकको स्वास्थ्यसँग जोडिएका विषयमा खबरदारी गर्न स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको जिम्मेवारी डाक्टर चन्द्र मोहन यादवलाई प्रदान गरिएको छ। संसदमा बलियो र 2/3 नजिक रहेको शक्तिशाली सरकारमाथि लोकतान्त्रिक र संसदीय ढङ्गले चौतर्फी खबरदारी गर्न, सरकारी निकायहरूको समीक्षा गर्न र जनताका पक्षमा वैकल्पिक धारणा प्रस्तुत गर्नका लागि काङ्ग्रेसले यो छाया सरकारको अवधारणा अघि सारेको हो। यसैगरी अर्को निकै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, विश्वकै अग्रणी सेटेलाइट इन्टरनेट सेवा प्रदायक कम्पनी स्टारलिङ्कले नेपालमा सेवा सञ्चालनका लागि फेरि पनि 100% आफ्नै स्वामित्व हुनुपर्ने पुरानो शर्त दोहोऱ्याएको छ। सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनासँग भएको विशेष छलफलमा कम्पनीकी निर्देशक रेबिका हन्टरले नेपालको विद्यमान नीतिगत तथा कानुनी जटिलताका कारण अनुमति लाइसेन्स प्रक्रिया अघि बढ्न नसकेको गुनासो गरेकी हुन्। निर्देशक हन्टरले नेपालमा उच्च गतिको सेटेलाइट इन्टरनेट विस्तार गर्न कम्पनी निकै इच्छुक रहेको बताउँदै त्यसका लागि कम्पनीको पूर्ण स्वामित्व अनिवार्य हुनुपर्ने अडान राखिन्। छलफलका क्रममा उनले भनिन्, हामी नेपालमा सेवा सञ्चालन गर्न तर त्यसका लागि कम्पनीको 100% स्वामित्व हुनुपर्ने हाम्रो मुख्य शर्त छ। उनले बजार व्यवस्थापन र व्यावसायिक सहकार्यका लागि केही नेपाली इन्टरनेट सेवा प्रदायक आइएसपीहरूसँग प्रारम्भिक छलफल भइरहेको जानकारी समेत मन्त्रीलाई गराइन्। जवाबमा सञ्चार मन्त्री डाक्टर तिमल्सिनाले नेपालको प्रचलित कानुन र दूरसञ्चार नीति अनुसार प्रक्रिया पूरा गरेर आउने जुनसुकै विदेशी कम्पनीलाई सरकारले स्वागत गर्ने बताए। उनले प्रचलित कानुनी दायराभित्रै रहेर वैधानिक प्रक्रिया मार्फत सेवा सञ्चालन गर्न स्टारलिङ्कलाई आग्रह गर्दै कानुन मिचेर विशेष छुट दिन नसकिने सङ्केत गरे। अमेरिकी धनाढ्य एलन मस्कको कम्पनी स्पेस एक्स अन्तर्गत सञ्चालित स्टारलिङ्कको सेटेलाइट मार्फत विश्वका दर्जनौं देशमा तीव्र गतिको इन्टरनेट दिइरहेको भए पनि नेपालमा भने लगानी सम्बन्धी कानुनी प्रावधानकै कारण यसको प्रवेश रोकिएको हो। नेपालको दूरसञ्चार नीति 2060 अनुसार वैदेशिक लगानीमा सञ्चालन हुने दूरसञ्चार सेवा प्रदायक कम्पनीमा विदेशी लगानी अधिकतम 80% सम्म मात्रै हुन पाउने व्यवस्था छ। बाँकी 20% सेयर स्वामित्व अनिवार्य रूपमा नेपाली साझेदारको हुनुपर्ने कानुनी बाध्यता छ। तर स्टारलिङ्कले विश्वभर नै स्थानीय साझेदार नराखी पूर्ण रूपमै आफ्नै लगानीमा मात्र सेवा सञ्चालन गर्ने विश्वव्यापी नीति अपनाउँदै आएको छ। उपकरण बिक्री र बजार व्यवस्थापन नेपाली कम्पनी मार्फत गर्न सकिने सङ्केत दिए पनि इन्टरनेट सेवाको मूल आम्दानीमा स्थानीय साझेदारलाई कुनै हिस्सा नदिने स्टारलिङ्कको अडान छ। नेपाल प्रवेशका लागि स्टारलिङ्कको अमेरिकी दूतावास मार्फत कूटनीतिक सक्रियता र लबिङ समेत बढाउँदै आएको छ। अहिले नेपालमा नयाँ दूरसञ्चार विधेयक निर्माणको अन्तिम प्रक्रियामा रहेकाले वैदेशिक लगानीको यो 80%को सीमा हटाउन कम्पनी र अमेरिकी पक्षले सरकारी वृत्तमा लबिङ तीव्र बनाएका छन्। यसअघि पनि निर्देशक हन्टरले तत्कालीन सञ्चार सचिव राधिका अर्याल र दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारीलाई भेटेर नेपालको कडा नियमप्रति असन्तुष्टि जनाएकी थिइन्। नेपालमा कानुनी अल्झन रहे पनि दक्षिण एसियामा अन्य मुलुकमा भने स्टारलिङ्कको तीव्र रूपमा सेवा विस्तार गरिरहेको छ। भुटानले गत वर्ष नै लाइसेन्स दिएर सेवा सुरु गरिसकेको छ भने बङ्गलादेश, श्रीलङ्का र भारतले समेत स्टारलिङ्कलाई 100% आफ्नै लगानीमा सेवा चलाउने अनुमति दिइसकेका छन्। अन्य छिमेकी मुलुकहरूले सहजीकरण गरिरहेको अवस्थामा नेपालले मात्रै कडा प्रावधान राखेको भन्दै कम्पनीले असन्तुष्टि जनाए पनि सरकारले भने कानुन परिमार्जन नभएसम्म निर्णय बदल्न नसकिने अडान राखेको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, विशेष अदालत काठमाडौँले पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सूर्यदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको संयुक्त इजलासले महरासँग धरोटी माग गर्दै उनलाई तारेखमा राखेर मुद्दाको पूर्वपक्षी गर्न आदेश दिएको हो। वैद्युतीय चुरोट भेप भित्र लुकाएर अवैध रूपमा गरिएको सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरामाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सोही मुद्दाको थुन्सेक बहसपछि अदालतले उनलाई धरौटीमा छाड्ने निर्णय गरेको हो। यसअघि यही सुन तस्करी प्रकरणको अर्को अनुसन्धानका क्रममा उच्च अदालत पाटनले पनि महरालाई धरौटीमै रिहा गर्न आदेश दिएको थियो। भेप मार्फत चिनिया तस्करहरूको समूहले नेपालमा सुन भित्र्याएको यो घटनाले राष्ट्रिय स्तरमै व्यापक चर्चा र राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा गरेको थियो। यस प्रकरणमा उच्च पदस्थ व्यक्तिहरूको संलग्नतालाई लिएर लामो समयदेखि अनुसन्धान र कानुनी कारबाहीको प्रक्रिया चलिरहेको छ। विशेष अदालतको यो आदेशसँगै पूर्व सभामुख महरा तत्कालका लागि हिरासत मुक्त भएर मुद्दा लड्न पाउने भएका छन्। र अन्तिममा मौसम सम्बन्धी समाचार रहेको छ दर्शक महानुभाव। नेपालमा हाल स्थानीय वायु, पश्चिमी वायु र भारतको उत्तर प्रदेश आसपास रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभावका कारण मौसममा फेरबदल आएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भइरहेको छ भने बाँकी क्षेत्रको मौसम मुख्यतया सफा रहेको छ। मौसम पूर्वानुमान अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली रहने देखिन्छ। यी प्रदेशका पहाडी क्षेत्रका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना छ। मधेस प्रदेश लगायत देशका अन्य तराई क्षेत्रमा भने दिउँसो मौसम मुख्यतया सफा रहने भए पनि तराईका केही स्थानहरूमा निकै तीव्र गतिको हावाहुरी चल्ने सम्भावना रहेको छ। रातिको समयमा पनि देशको पहाडी भूभागमा आंशिक बदली कायमै रहने महाशाखाले जनाएको छ। राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णालीका पहाडी क्षेत्रमा हुन सक्ने चट्याङ र तराई क्षेत्रमा चल्ने हावाहुरीका कारण धनजनको क्षति वा जोखिम हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम विभागले सबैलाई अनुरोध गरेको छ। यही विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।